नमस्कार, म गायिका आकांक्षा बस्याल। तपाईहरू हेर्दै हुनुहुन्छ सन्ध्या टेलिभिजन र यो सन्ध्या टेलिभिजनलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। छु चम्छु म उठ्छु म बग्छु, तिमलाई भेट्दा सधैँ यस्तो हुन्छु, विपन्न रमाउँछ सपना भएर म भुइँमै बसेर आकाश छुन्छु। सिकि नै रहेकी छु हैन। म विभिन्न पहिल्यैदेखि नै म पहिला लुम्बिनी कला केन्द्रमा सिकेँ, त्यसपछि चाहिँ बागेश्वरी सङ्गीतालयमा मैले सिकेँ बुटवलमा हुँदा। त्यसपछि काठमाडौँ आएपछि पनि मैले अनुराग सङ्गीत विद्यालयमा अर्जुन पोखरेलज्यूसँग, राम सिटौलाज्यूसँग सिकेँ, शारदा छेत्री म्यामसँग पनि सिकेँ, अहिले मनोज राज सरसँग सिक्दैछु। तिमी छौ र त माया छ, सम्बन्धको मिठास छ, तिमी छौ र त माया छ, सम्बन्धको मिठास छ, तिमी छौ र त सपना छ, साकार गर्ने चाहना छ, तिमी छौ र त सपना छ, साकार गर्ने चाहना छ।
नमस्कार तथा अभिवादन। सन्ध्या टेलिभिजनको प्रस्तुति टप फनमा तपाईहरुलाई हार्दिक स्वागत छ। विभिन्न सेलिब्रेटीहरू निम्ति आउने क्रममा र हामी यस प्रोग्राममा यदि तपाईहरुले भर्खर हेर्नु भएको छ भने यसमा चाहिँ हामीले विभिन्न सङ्गीत क्षेत्रमा लागि परेका र सङ्गीत क्षेत्रमा योगदान दिइसक्नुभएका त्यस्ता व्यक्तिलाई लिएर आएर उहाँहरूसँग भलाकुसारी गर्ने गर्दछौँ र उहाँहरूका तिता मिठा कुराहरूलाई चाहिँ हामी सेयर गर्नेछौँ तपाईँहरूमा आज। र त्यस्तै सङ्गीत क्षेत्रमा विभिन्न योगदान पुर्याउनु भएकी ब्युटिफुल चर्चित गायिका आकांक्षा बस्याल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग तिता मिठा सङ्गीत सम्बन्धी केही भलाकुसारी हामी गरौँ। स्वागत छ गायिका आकांक्षा बस्यालजी।
हस्, धन्यवाद। धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म अब म्युजिकै भनौँ, रेकर्डिङहरूमा यताउति प्रोग्राम अनि पढाइ पनि छँदैछ होइन, मुभीहरूको गीतहरू पनि गरिरहेकी छु, यही म्युजिकमा नै व्यस्त छु भनौँ।
भनिसकेपछि हरेक फेसबुकमा अपडेट गर्दा अनि तपाईँहरूको हरेक प्रोग्राम हेर्दा जे होस् जुन पहिलादेखि एउटा स्ट्रगल गर्नुभएको थियो, भोइस अफ टिमदेखि आफ्नो यात्रालाई सुरु गरेर आज यहाँसम्म पुर्याउनु भएको छ र विभिन्न यो क्षेत्रमा लागि पर्दाखेरि र मम्मी बुवाले पनि ठुलो योगदान गर्नुभएको छ र मम्मी बुवाको योगदानलाई तपाईँले आफूले हेर्नुपर्दा कसरी हेर्नुहुन्छ?
हजुर हजुर। म चाहिँ आफूलाई एकदम लक्की ठान्छु होइन, किनभने अब यो नेपाली सोसाइटी कस्तो छ भने म्युजिकमा लाग्नेहरूलाई चाहिँ राम्रो भनिँदैन र अब कुनै कसैलाई गाउन नाच्न नत्र अब मिडियामा इन्ट्रेस्ट छ भने चाहिँ अब घरबाट चाहिँ सपोर्ट नहुने, त्यो अब एकदम ठुलो प्रब्लम हो भनौँ न नेपाली सोसाइटीको। तर त्यो कुरामा चाहिँ म एकदम लक्की छु, किनभने मेरो मम्मी ड्याडी दुईजनाले नै एकदमै अब सङ्गीत प्रेमी हुनुहुन्छ, त्यही भएर मलाई सानैबाट नै म्युजिकमा एकदम सपोर्ट गरेर होइन, खाइ नखाइ लाई नलाई जे गरेर भए पनि म सानो हुँदादेखि म स्ट्रगल पिरियडमा हुँदादेखि नै एकदमै सपोर्ट गरेर आज यहाँसम्म आइपुगेकी छु म होइन। उहाँहरूलाई धेरै गाह्रो हुन्छ मलाई थाहा छ, त्यही पनि उहाँहरूले गर्नुहुन्छ छोरीको लागि। एउटा छोरी आफ्नो खुट्टामा उभिएर आत्मनिर्भर बन्यो भने उसको लाइफ पछि गएर राम्रो हुन्छ भनेर सोच्नुहुन्छ, त्यो कुरा नै एकदम ठुलो जस्तो लाग्छ मलाई।
भनिसकेपछि विभिन्न अब मैले के जोड्न चाहेँ भने जस्तो पढाइ पनि गर्दै हुनुहुन्छ र विभिन्न प्रोग्रामहरूमा पनि धेरै इन्भल्भ भएको देख्छु म, र पढाइलाई सँगसँगै र प्लस सङ्गीतलाई पनि सँगसँगै लिएर जाँदा र विभिन्न प्रोग्रामहरूमा अलिकति जाँदाखेरि चाहिँ पढाइ चाहिँ डिस्टर्ब हुन्छ, यसलाई कसरी म्यानेज गर्नुभएको छ?
हजुर हजुर हजुर। अब डिस्टर्ब पनि एकदमै डिस्टर्ब हुने भन्ने हुँदैन, किनभने म कलेज बिहान जान्छु, बिहान मेरो रेकर्डिङहरू यताउति हुँदैन र पढाइले गर्दा चाहिँ मैले धेरै लङ टुरहरू चाहिँ मैले लिँदिनँ, प्रोग्राम नजिक नजिकको नत्र एक दुई दिनको प्रोग्रामहरू लिन्छु। त्यही भएर चाहिँ पढाइ र प्रोग्राम त्यसरी नै म्यानेज भइरहेको छ भनौँ न। पढाइले गर्दा अब कतिपय क्लासेसहरू छुट्छ, त्यो अब पछि अब फ्री टाइममा अब रिकभर गर्छु। राम्रै भइरहेको छ। अब म्युजिकले अति नै पढाइ ह्याम्पर भएको छ भन्ने पनि छैन, पढाइले म्युजिक पनि केही ह्याम्पर भएको छैन।
भनिसकेपछि पढाइलाई पनि यथावत निरन्तर दिइरहनु भएको छ र विभिन्न म्युजिकल क्षेत्रहरूमा पनि भनौँ न एउटा फिल्डहरूमा पनि गइरहनु भएको छ।
हजुर हजुर
भनेपछि अब सुन्दैछु मैले नयाँ एल्बम आउँदैछ, त्यसको विषयमा चाहिँ केही कुरा तपाईँलाई सोध्न चाहेँ।
हजुर
यो वास्तविक यो तपाईँको आफ्नै एल्बम हो कि कसैको कलेक्सन एल्बममा काम गर्दै हुनुहुन्छ कि, र यो एल्बम कसरी आउँदैछ र को कसको सङ्गीतमा तपाईँले गाउँदै हुनुहुन्छ?
हजुर। यो चाहिँ मेरो थर्ड एल्बम हो, त्यसको तयारी भइरहेको छ साकार 2 भन्ने। अनि त्यसको एउटा गीत चाहिँ पहिल्यै रिलिज भइसक्यो, म पग्लन्छु भन्ने। यो एल्बमको कुरा गर्नुपर्दा चाहिँ अब मैले पहिला पनि दुईवटा एल्बम निकालेँ होइन। दुईवटा एल्बममा रहेको कमी कमजोरीलाई चाहिँ सुधारेर मैले अझै राम्ररी केही गर्न सक्छु कि भनेर मैले कोसिस गरेकी हुँ। यसमा चाहिँ अब विभिन्न किसिमको गीत छ, सेमी क्लासिकल गीत छ, राजु सिंहज्यूको कम्पोज, दिपी खनालको शब्दमा। त्यो गीतको पनि भिडियो अस्ति वीरगन्जमा हामीले सुट गऱ्यौँ। वीरगन्ज अब एडिटिङमा छ त्यो भिडियो चाहिँ। अनि त्यसपछि अहिले युएसमा सुट भएको छ, सौरमराज तुलाधर र शम्भु मोक्तानज्यूको डिरेक्सनमा तिम्रै दिलमा बसाइ सर्छु भन्ने गीत पनि अब छिटै नै अब रिलिज हुँदैछ युट्युबबाट र विभिन्न टेलिभिजनहरूबाट पनि रिलिज हुँदैछ। र अब वेस्टर्न टाइपको गीत पनि गरेकी छु यसमा, ल लोक वेस्टर्न टाइपको छ, लोक र वेस्टर्न फ्युजन खाले। अनि लोकगीत एउटा टिपिकल लोकगीत पनि मैले गरेकी छु र पप गीत छ। विभिन्न किसिमको गीतको मिश्रण भएको एल्बम चाहिँ अब निकाल्न गइरहेकी छु। सबै गीत एकदमै मैले एकदम बेस्ट बेस्ट छानेको छु। अब पछि त अब एल्बम रिलिज भएपछि थाहा हुन्छ।
भनिसकेपछि आकांक्षा बस्यालजीको आगामी एल्बमहरूभन्दा केही अलग टाइपको गीतहरू चाहिँ यसमा हामीले सुन्न पाइनेछ।
हजुर हजुर।
भनेपछि विभिन्न चर्चित सङ्गीतकारहरूको सङ्गीतलाई चाहिँ लिनुभएको छ।
अब चर्चित पनि हुनुहुन्छ उहाँहरूसँग अब कल्याण सिंहज्यूसँग मैले काम गरेको छु एल्बममा, त्यसमा अनिल स्थापितज्यूको शब्द छ र मैले अब किरण माइकल दाईसँगको पनि गरेकी छु। र उहाँ विभिन्न किसिमको अब कम्पोजर लिरिसिस्टहरूसँग काम गर्न पाउँदा चाहिँ विभिन्न किसिमको टेस्टहरू दिन पाउँछु अडियन्सलाई। र पहिला गरेको गीतभन्दा फरक गीतहरू पनि छ र एउटा क्लब नम्बर पनि छ, क्लबमा डान्सिङ नम्बर स्टेजलाई पनि हुने खाले गीत बोलायो भन्ने, त्यो चाहिँ कमल खत्रीको शब्द सङ्गीतमा रहेको छ, त्यो पनि छिटै नै रिलिज हुन्छ।
भनिसकेपछि म पग्लिन्छु भन्ने गीत जुन तपाईँले केही समय अगाडि रिलिज गर्नुभएको थियो, भनेपछि यही एल्बमको गीत हो त्यो थोरै गीत हामी सुन्न चाहन्छौँ प्लिज तपाईँको मुखारबिन्दबाट।
हजुर हजुर। हस्, थोरै हस्। म पग्लन्छु जम्छु, म उठ्छु म बग्छु, तिमीलाई भेट्दा सधैँ यस्तो हुन्छु, विपन्न रमाउँछ सपना भएर, म भुइँमै बसेर आकाश छुन्छु। Thank you.
Nice voice. होइन, मम्मीहरूले के खेलाउनुहुन्छ तपाईँलाई, यति मिठो भोइस छ?
के खिलाउने, सबैले जे खानुहुन्छ त्यही खान्छु म पनि।
भनिसकेपछि रियाजलाई अझै निरन्तरता दिइरहनु भएको छ कि
हजुर, म सिकि नै रहेकी छु होइन। म विभिन्न पहिल्यैदेखि नै, म पहिला लुम्बिनी कला केन्द्रमा सिकेँ, त्यसपछि चाहिँ बागेश्वरी सङ्गीतालयमा मैले सिकेँ बुटवलमा हुँदा। त्यसपछि काठमाडौँ आएपछि पनि मैले अनुराग सङ्गीत विद्यालयमा अर्जुन पोखरेलज्यूसँग, राम सिटौलाज्यूसँग सिकेँ, शारदा छेत्री म्यामसँग पनि सिकेँ, अहिले मनोज राज सरसँग सिक्दैछु। के हुने रहेछ भने विभिन्न किसिमको अब टिचरहरूसँग सिक्दा चाहिँ विभिन्न किसिमको त्यो टेस्टहरू, नयाँ नयाँ कुराहरू सिक्न पाइने भएको भएर चाहिँ अब धेरै ठाउँमा मैले सिकेँ, अझै पनि सिकिरहेको छु।
क्वालिटीहरू?
आगामी दिनमा अरू ठाउँमा पनि सिक्छु होला। म्युजिक चाहिँ अब यस्तो रहेछ, जति सिक्यो त्यति आफूले नजान्ने हो जस्तो लाग्ने रहेछ आफूलाई होइन, जति सिके पनि नसकिने जस्तो लाग्ने रहेछ। त्यही भएर पनि अब म्युजिक सिक्न चाहिँ निरन्तरता नै दिन्छु मैले पछिसम्म नै।
जे होस्, तपाईँको यो निरन्तरता चलिरहेको छ। भोइस अफ टिनदेखि हामीले पनि भोइस अफ टिन हेर्थ्यौँ है, त्यस बेलादेखिको आजको यो यात्रा हरेक वर्ष एवार्डमाथि अवार्ड ह्याट्रिक पनि गर्नुभएको छ होइन। एउटा सरस्वती माताको कृपा जस्तो पनि लाग्छ तपाईँमाथि, मलाई आफ्नो भ्यू पोख्नुपर्दा, र जति पनि गीतहरू आएका छन् राम्रै गीतहरू दिनुभएको छ।
हजुर
र अनि एउटा कमल खत्री दाइसित गाएको जुन गीत तिमी छौ र त, त्यो गीतले चाहिँ राम्रै ह्याट्रिक मार्यो।
हजुर हजुर हजुर
हरेक विभिन्न एवार्डहरूमा विधामा चाहिँ त्यो सफल पनि हुन गयो। त्यो गीत पनि थोरै चाहिँ हामी सुन्न चाहन्छौँ, किनभने दर्शक श्रोताले वेट पनि गरेर बस्नु भएको छ।
हजुर
प्लिज।
हजुर, स्योर। हस्। तिमी छौ र त माया छ, सम्बन्धको मिठास छ। तिमी छौ र त माया छ, सम्बन्धको मिठास छ।
चाहिँ के सोध्न चाहन्छु भन्दा अब आवाज त अभियसली मिठो छ, आनन्द आउँछ सुन्दाखेरि होइन।
Thank you, thank you.
अनि जस्तो तपाईँहरू बाहिरतिर जानुहुन्छ, अब यहाँको माहौल त आफ्नो तरिकाको माहौल छ गीत सङ्गीतको, अनि बाहिर जाँदाखेरि जुन तपाईँहरू बाहिर गएर अस्ट्रेलिया पनि गएर आउनुभयो है प्रोग्रामको लागि, जस्तो बाहिर गएर तपाईँहरूले त्यो नेपालीहरू जहाँ जति पनि हुनुहुन्छ दर्शक श्रोताहरूको, त्यहाँहरूको यो सङ्गीतप्रतिको कतिको लगाव छ त्यो बारेमा चाहिँ केही बताइदिनुहुन्छ कि?
हजुर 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 हजुर। त्यो चाहिँ अब म के भएको थियो भने अस्ट्रेलिया जानुभन्दा अगाडि चाहिँ एकदमै डराएको थिएँ, किनभने फर्स्ट अब्रोड सो थियो मेरो, एकदम डर लागेको थियो उहाँ अब अडियन्स चाहिँ कस्तो हुने हो, गीतहरू सुनेको हुन्छ हुँदैन भनेर एकदम डर थियो। तर जब त्यहाँ गएँ मैले चाहिँ नेपालमा जस्तो छ त्योभन्दा बढी नै सङ्गीतमा चाहिँ नेपाली सङ्गीत गीत सङ्गीत माया गर्ने अडियन्सहरू मैले पाएँ है। यस्तोसम्म भयो कि मैले मेरो फर्स्ट एल्बमको गीत जुन युट्युबमा छैन, एल्बम बाहेकहरू कतै छैन त्यो गीत कसैले नसुन्नुभएको गीत पनि अब दुई चारजनाले यो गीत तपाईँको मलाई एकदम मनपर्छ भनेर भन्नुभयो होइन, एल्बम खोजेर सुनिदिनु भएछ गीत। अब त्यस्तो त्यो देख्दा चाहिँ एकदम मैले त्यो एल्बम गरेकोमा पनि एकदम खुसी लाग्यो, किनभने फर्स्ट एल्बम राम्रो भयो तर जति हुनुपर्ने त्यो भएको थिएन। तर त्यो कमेन्टले चाहिँ मलाई एकदमै एकदम हुन्छ नि उत्साह दियो होइन, एकदम खुसी लाग्यो। अनि नेपालमा सो गर्दा जस्तो हुन्छ बाहिर पनि अब सबै नेपाली भएको भएर चाहिँ एकदम न्यानो, एकदम होइन माया, सबैको माया पाएँ, एकदम राम्रो भयो प्रोग्राम पनि।
यस नेपाली गीत सङ्गीतहरूको चाप चाहिँ बढी छ भन्नु खोज्नुभयो।
हजुर हजुर एकदमै।
अनि त्यहाँ जाँदाखेरि जस्तो कलाकारलाई एउटा सम्मान मान मर्यादा यहाँ राम्रो कि त्यहाँ राम्रो?
हजुर। अब यहाँ पनि राम्रो छ होइन, उता पनि राम्रो छ। अब किनभने अब आफ्नै देशमा त भयो आफ्नो सबैले माया गरि नै हाल्नुहुन्छ, तर बाहिर जाँदा चाहिँ अब जुन डर थियो मलाई पहिला, त्यस्तो नहोला, कसैले वास्ता नगर्ने होला, कसैले गीत सुन्नु भएको छैन होला जस्तो लाग्थ्यो, तर त्यो चाहिँ म एकदमै रङ रहेछ, किनभने उता पनि त्यति नै माया पाएँ मैले।
जस तपाईँको गीतहरू पनि उहाँ मजाले सुन्नुभएको थियो होइन।
हजुर हजुर
जस्तो मैले क्लिप पनि हेरेको थिएँ, तपाईँले युट्युबमा पनि राख्नु भएको थियो, क्लिप पनि हेर्दाखेरि मलाई पनि एउटा रमाइलो लाग्यो।
हजुर हजुर।
भनेपछि त्यसपछि अब चाहिँ कुनै देश जाँदै हुनुहुन्छ प्रोग्रामको लागि?
मेरो चाहिँ अब दुई तिनवटा प्रोग्रामहरू भइरहेको कुरा भइरहेको छ। एउटा देहरादुनमा जाँदैछु म छिटै नै, देहरादुन इन्डिया जान्छु, र अरू दुबई कोरियातिर कुरा भइरहेको छ, तर डेटहरू फिक्स नभएको भएर चाहिँ अहिले स्योर भन्न सकिँदैन।
म अलिकति थोरै बच्चाकालतिर जान चाहेँ, केही कुरा सोध्न चाहन्छु म तपाईँलाई।
हजुर हजुर हुन्छ।
जस्तो यो गीती साङ्गीतिक यात्रा सुरु गर्नुभयो, एक्ज्याक्ट कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
हजुर। म फर्स्ट म्युजिक सिक्न थालेको भनेको चाहिँ 12 वर्षको हुँदा मैले म्युजिक सिक्न थालेँ र 12 वर्षकै उमेरमा चाहिँ मैले एउटा गीत रेकर्ड गरेको थिएँ, चोरी चोरी भन्ने मुभीको गीत थियो त्यो चाहिँ, आह्वान भन्ने मुभीको गीत थियो, सन्तोष अग्रहरीज्यूसँगको गीत थियो, डुएट गीत, अनि वीरेन्द्र अग्रहरीज्यूको सङ्गीतमा मैले गीत रेकर्ड गरेको थिएँ।
भनेपछि अर्को पनि सोध्न चाहन्छु, तपाईँको खास जन्मिनु भएको चाहिँ कहाँ?
म खास जन्मेको चाहिँ सिक्किममा हो, जुन इन्डियामा पर्छ, त्यहाँ चाहिँ मेरो मम्मीको घर हो, मामा घर चाहिँ सिक्किम हो र बाबाको घर चाहिँ पाल्पा। म अब क्लास 6सम्म सिक्किममा पढेर चाहिँ आफ्नै देश फर्क्यौँ हामी।
अनि हामीले विभिन्न सोसल साइटहरू हेर्दा तपाईँको फेसबुक अनि यताउति सब हुन्छ नि, थाहा पाउँदाखेरि बुवा मम्मीको एकदम ठुलो योगदान, बुवा मम्मीहरूको एकदम ठुलो योगदान भनिन्छ कि बुवा मम्मीहरूको यत्रो ठुलो योगदान नभएको भए छोरी यहाँसम्म पुग्न सक्दिनथे भन्ने केही कुराहरू पनि आउँछ होइन।
हजुर हजुर।
त्यो कुरामा चाहिँ किनभने अलिकति किनभने खुबी पनि आफूमा हुनु पऱ्यो, तपाईँले यो कुरालाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो त अभियसली नै हो, किनभने अब जो मान्छे चाहिँ अब मम्मी ड्याडीको सपोर्ट बिना स्ट्रगल गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ होइन एक्लै स्ट्रगल गर्न धेरै नै गाह्रो हुन्छ। त्यो गाह्रो चाहिँ मैले मेरो प्यारेन्ट्सको स्ट्रगलले गर्दा चाहिँ त्यति साह्रो गाह्रो सिचुएसन मैले भोग्न परेन। अब म सानै थिएँ, सानैबाट हुँदा नै अब बाबा मसँग हिँड्नुहुन्थ्यो, काठमाडौँ आउनुहुन्थ्यो मेरो गीत रेकर्ड गर्ने क्रममा, काठमाडौँ आउने जाने हामी त्यसरी बुटोल हुँदा त्यसरी गर्थ्यौँ होइन। अब त्यत्तिकै म सानै हुँदादेखि नै एक्लै अब काठमाडौँ आउने जाने गर्ने सिचुएसन भएको भए मैले त्यो सक्थिनँ होइन। त्यो सानो सानो कुराले गर्दा चाहिँ एकदम ठुलो डिफ्रेन्स हुने रहेछ होइन। मम्मी ड्याडीको सपोर्ट नभएको भए चाहिँ म अहिले पनि होइन एकदमै स्ट्रगलिङ फेजमा, अहिले पनि स्ट्रगलिङमै छु, तर त्योभन्दा पनि अझै स्ट्रगलिङ फेजमा हुन्थेँ।
भनिन्छ जब तपाईँ जस्तो गायिका आकांक्षा बस्याल आज चर्चित यो स्थानमा पुग्नु भएको छ, मान्छेले विभिन्न तरिकाले भन्छन् कि जस्तो गायिका हुनु पछाडि यो जिन भन्ने हुन्छ नि जुन, त्यो एउटा पुर्खादेखि नै आउँछ भन्ने जुन भन्छन् नि, बुवा मम्मीले पनि गाउनुहुन्छ?
हजुर। त्यो बुवा मम्मीले गाउनु हुँदैन खासमा, पहिला मेरो खानदानमा मैबाट स्टार्ट भएको हो होइन। बाबा मम्मी चाहिँ एकदम अब सङ्गीत प्रेमी, सब एकदम राम्रो लिसनर हुनुहुन्छ, गीत सङ्गीत एकदम मन पराउने, कलाकारिता एकदम मन पराउने भएको भएर पनि अब त्यो चाहिँ आएको होला ममा।
भनिसकेपछि उहाँ सङ्गीत प्रेमी हुनुहुन्छ, सङ्गीतलाई चाहिँ एकदम माया गर्नुहुन्छ, त्यो भएको कारणले पनि म यसरी सङ्गीतमा डिभोटेड भएको आज यो स्थानमा पुगेको भन्न चाहनुहुन्छ।
केही हदसम्म त्यो पनि हो अब, किनभने उहाँहरूलाई नै अब सङ्गीतमा इन्ट्रेस्ट थिएन भने ममा पनि आउँथेन कि त्यो होइन, अब त्यही होला सायद।
हामीले थाहा पाएको सुनेको भाइले पनि बहुत राम्रो गीत गाउँछन् भन्ने सुनेको छौँ।
हजुर, भाइले पनि राम्रो गाउँछ, उसले सिकेको पनि हो है, बेसिक सिक्यो उसले भोकलको, उसले इन्स्ट्रुमेन्टहरू राम्रो बजाउँछ। उसको पहिलाको गीतहरू थियो, बालगीतहरू दुई तिनवटा छ, युट्युबमा पनि छ, आर्यक बस्याल सर्च गरेर हेर्नुभयो भने अब सबैले देख्नुहुन्छ।
राष्ट्रिय गीत।
राष्ट्रिय गीत छ, आमा भन्ने गीत छ एउटा, अनि राष्ट्रिय गीत छ दुईवटा।
भाइ अहिले कतिमा पढ्दै हुनुहुन्छ?
भाइ अहिले 9मा छ।
भनिसकेपछि तपाईँ भाइ बहिनीमा कतिको लडाइँ हुन्छ?
लडाइँ त हामी हुन्छ, लडाइँ यस्तो मम्मी बाबा घरमा भएको बेलामा चाहिँ हामी अति नै लड्छौँ है, मम ड्याड घरमा नहुँदा चाहिँ हामी दुईजना एकदम मिलेर बस्छौँ।
अनि अब अलिकति अन्त्य अन्त्यतिर जान चाहन्छु।
हजुर,
मैले तपाईँलाई तिनवटा क्वेसन मात्रै गर्छु। तिनवटा क्वेसनमा तपाईँलाई सिर्फ एउटा अप्सन मात्रै हुन्छ, एउटा मात्रै हुन्छ, तपाईँलाई एउटा मात्रै चुज गर्नुपर्ने हुन्छ।
एउटा अप्सन। ए हजुर हजुर
नेपालको साङ्गीतिक क्षेत्रमा सबैभन्दा चर्चित सङ्गीतकार तपाईँलाई मनपर्ने एकजना मात्रै भन्नुहोस्,
हजुर, सबभन्दा चर्चित मनपर्ने थुप्रै हुनुहुन्छ।
एकजना मात्रै भन्नुहोस्।
कालीप्रसाद बास्कोटा,
अनि चर्चित गायिका
अन्जु पन्त,
र चर्चित गायक।
गायक सुगम पोखरेलज्यू।
अनि लास्टमा एउटा क्वेसन सोध्न चाहन्छु तपाईँलाई म। साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउँदै जाँदा, योगदान आफूले गर्दै जाँदा आज आकांक्षा चाहिँ आकांक्षा हुनुभएको छ, जसरी चर्चित गायिका भनेर चिन्छन्। अबको प्लानिङ र तपाईँको हुन्छ नि एउटा भित्रदेखिको म चाहिँ यो हो भन्ने चाहिँ र यो भनेर चिनाउन चाहन्छु भन्ने आफ्नो के छ?
त्यस्तो मैले फेरि कहिले पनि प्लानिङ गरेर होइन अगाडि त्यो म्युजिकमा यस्तो गर्छु यहाँसम्म पुग्छु भन्ने चाहिँ कहिले पनि सोचिनँ होइन, गर्दै जाने हो, लकले कतिसम्म साथ दिन्छ, सब मेरो मेहनतमाथि पनि भर पर्छ होइन। मैले जति सक्दो आफ्नो लाइफ नै म्युजिकमा, म मरुन्जेल नै म्युजिकमा नै दिनेछु। त्यति बेलासम्म कति हुनसक्छ मबाट त्यो सबैले अब पछि देख्नुहुनेछ।
अनि टप फन प्रोग्राम है, हाम्रो यो एउटा पार्ट चाहिँ सकिसकेको छ। अलिकति टप फन तरिकाले म थोरै रमाइलो कुराकानी चाहिँ गर्न चाहन्छु तपाईँको। बाल्यकालदेखि स्कुल लेभल, स्कुल लेभलदेखि कलेज लेभल, कलेज पढ्दै जाँदा काठमाडौँ आउनुभयो, काठमाडौँको यात्रा भनिसकेपछि तपाईँ विभिन्न स्टेजहरूमा जाँदा प्रोग्राम गर्दाखेरि चाहनेहरू त धेरै होलान्, प्रपोज हान्ने कति जति आयो?
त्यो त मैले गनेकै छैन होइन, आउँछन् होइन त्यो, तर मैले त्यो नेगेटिभ रूपमा पनि लिँदिनँ र एकदम अब त्यसलाई सिरियसली सोचेर पनि म बस्दिनँ। अब त्यो अब दर्शक श्रोताको माया हो, मेरो गीत सङ्गीतले गर्दा त उहाँहरूले मलाई मन पराउनु भयो, त्यही हिसाबले नै लिन्छु मैले चाहिँ।
अनि एउटा याद छ, म त राम्री छु रे भन्ने गीत छ तपाईँको होइन, त्यसमा चाहिँ तपाईँ आफैले मोडलिङ पनि गर्नुभएको छ।
हजुर हजुर, होइन होइन, सुजाता सिटौला।
अर्को एउटा गीत थियो नि, के अरे मेरो रूप हेरी हेरी, यस सरी, मेरो रूप हेरी हेरी हाम्रो आर्यन सिगदेलजीसँग गर्नुभएको थियो।
मेरो रूप हेरी हेरी। हजुर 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 हजुर।
त्यसपछि तपाईँ फेरि खेल्नु भएको छैन,
म तिम्रो सामु भन्नेमा खेलेँ, त्यसपछि छैन।
त्यसपछि खेल्नु भएको छैन,
अब चाहिँ आउँदैछ बोलायो भन्ने गीतमा चाहिँ म आफै गरेकी छु।
तपाईँ आफै मोडलिङ गर्दै हुनुहुन्छ, तपाईँलाई कसले साथ दिँदै हुनुहुन्छ?
हजुर हजुर, म एक्लै छु।
भनिसकेपछि एक्लै हुनुहुन्छ, बोयत छैन त्यसमा।
हजुर, छैन,
र तपाईँलाई चाहिँ नेपालको हिरोहरूमध्येमा कोसँग चाहिँ मैले पाएँ भने म्युजिक भिडियो गर्न चाहिँ उसित चाहिँ म म्युजिक भिडियो गर्छु भन्ने को छ त्यस्तो तपाईँलाई आफूलाई मन परेको?
म मोडलै होइन होइन।
ओभियसली तपाईँले एउटा गीतमा गर्नुभएको छ, राम्रो गर्नुभयो, त्यसबाट धेरै राम्रो रेस्पोन्स पनि तपाईँले पाउनु भएको छ।
हजुर हजुर,
र तपाईँ एज अ होलमा कसैले तपाईँलाई रिक्वेस्ट गर्यो कि मेरो गीतमा चाहिँ तपाईँ आफैले गाउनु पऱ्यो, तपाईँ आफै मोडलिङ गरिदिनु पऱ्यो र तपाईँ आफै चुज गर्नु न भनेर कसैले भन्यो भने त्यस्तो अवस्थामा तपाईँको के हुनेछ त प्रतिक्रिया?
म आफ्नो गीतमा बाहेक अरूकोमा त मैले नै गाउने भएपछि अब मेरो गीतमा त म अवश्य गर्छु, तर
त्यही कारणले मैले भन्दैछु, कसैले अपर्च्युनिटी दियो तपाईँलाई, ल मेरो गीत गाइदिनु, यो मेरो गीतमा म्युजिक भिडियो मैले निर्माण गर्ने हो र यसमा चाहिँ मोडलिङ तपाईँ आफै गर्ने हो, जेन्ट्स चाहिँ तपाईँ छान्नुहोस् मोडल चाहिँ भनेर कसैले भन्यो भने तपाईँले को व्यक्तिसँग गर्न पाए चाहिँ मलाई चाहिँ सजिलो हुन्थ्यो अथवा चाहिँ मलाई खुसी लाग्थ्यो भन्ने के छ?
हजुर हजुर हजुर, मलाई चाहिँ आकाश श्रेष्ठ भन्ने एक्टर एकदम क्युट लाग्छ होइन, उहाँसँग नै गर्नुभयो भने राम्रो हुन्थ्यो होला। हजुर,
राम्रो लाग्छ भन्ने लाग्छ तपाईँलाई।
उहाँको फेस एकदम क्युट लाग्छ मलाई।
अन्त्यमा तपाईँलाई अब आउने जति पनि नयाँ पिँढीहरू छन् उहाँहरूको लागि एउटा चर्चित गायिका आकांक्षा बस्यालको टिप्स सङ्गीतको लागि के हुनेछ?
हजुर पहिला त तपाईँलाई thank you भन्न चाहन्छु होइन, यस्तो मौका दिनुभयो मलाई यहाँ अब सन्ध्या टेलिभिजनमा अब अन्तर्वार्ताको लागि। रमाइलो कुराकानी भयो, खुसी लाग्यो। र अब दर्शक श्रोतालाई नमस्कार भन्न चाहन्छु। र अब कुनै पनि अब कोही पनि म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ एकदमै सिकेर आउनु भन्न चाहन्छु। मेन कुरा चाहिँ अब गड गिफ्ट स्वर त हुनै पर्यो, एउटा भोइस राम्रो भएपछि अब एकदमै म्युजिक राम्ररी सिकेर राम्ररी म्युजिक फिल्ड बुझेर मात्रै नै छिर्नु भयो भने चाहिँ अवश्य तपाईँको राम्रो हुनेछ भन्न चाहन्छु म चाहिँ।
Thank you so much चर्चित गायिका आकांक्षा बस्यालजी, हामीलाई पनि टाइम दिनुभयो र हाम्रो यो सन्ध्या टेलिभिजनलाई समय बावजुद नहुँदै पनि थोरै समय दिनुभयो, त्यसको लागि thank you भन्न चाहन्छु। हामीसँग हुनुहुन्थ्यो चर्चित गायिका आकांक्षा बस्यालजीसँग हामी रमाइलो कुराकानी गरेर लगभग अन्त्यमा आइसकेका छौँ र हाम्रो सन्ध्या टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला। र हामीसित अहिले हुनुहुन्थ्यो आकांक्षा बस्यालजी, उहाँसँग यदि तपाईँ जोडिन चाहनुहुन्छ भने आकांक्षा बस्याल फेसबुकमा गएर सर्च पनि गर्न सक्नुहुन्छ, यो युट्युबमा आकांक्षा बस्याल सङ्ग्स हान्नुभयो भने पनि उहाँका विभिन्न कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। र हाम्रो सन्ध्या टेलिभिजनलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै रमाइला कुराकानी लिएर फेरि पनि हामी तपाईँहरूमा आउने नै छौँ। अहिलेसम्मको लागि thank you so much, धन्यवाद।